नमस्कार। कृष्णसार एफएम 94 मेगाहर्जको उत्पादन पश्चिम डायरीमा सावित्री गिरी र राकेश मिश्रको हार्दिक स्वागत छ। पश्चिम डायरी रेडियो जाजरकोट एफएम 105.6 मेगाहर्जमा पनि प्रसारण भइरहेको छ। सुरु गरौं पश्चिम डायरीका मुख्य मुख्य खबरका शीर्षकहरू।
आगामी आर्थिक वर्ष 2082-83 को 21 खर्ब 24 अर्ब बढीको बजेट सार्वजनिक। बाँकेमा कुनै पनि योजना परेन। सिक्टा सिँचाइ आयोजनामा मात्र 2.5 अर्ब बजेट थप।
नेपालगञ्ज एभरेस्ट ढोका उद्योगमा भीषण आग लागि मध्यरातसम्म पनि आगो निभाइँदै बाँकेका 6 स्थानीय तहमा करिब 33 करोड बढी बेरुजु।
प्राविधिक शिक्षातर्फ विद्यार्थीको आकर्षण बढ्दो। जाजरकोटमा 4 जनामा दादुरा पुष्टि। बाँकेको खजुरामा निशुल्क स्वास्थ्य शिविर, 290 जना बढीले सेवा लिए।
र नेपालगञ्जमा विद्यालय स्तरीय आज कविता प्रतियोगिता हुँदै नेपालगञ्ज मेयर प्रथम मेयर सांस्कृतिक कपको उपाधि एन्जल्स स्कुलले हात पार्यो।
यो कृष्णसार एफएम
94 मेगाहर्ज कृष्णसार जत्तिकै तेज।
पश्चिम डायरीको सुरुमा मौसम सम्बन्धी जानकारी। आज 2083 जेठ 16 गते शनिबार। अहिले नेपालगञ्जको मौसम सफा रहेको छ। आज नेपालगञ्जको न्यूनतम तापक्रम 24 डिग्री सेल्सियस र अधिकतम तापक्रम 35 डिग्री रहने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। हाल नेपालमा उपल्लो वायुमण्डलमा रहेको पश्चिमी न्यून चापीय रेखा स्थानीय वायु तथा पश्चिमदेखि पूर्वसम्म नेपाल नजिक रहेको न्यून चापीय रेखाको प्रभाव रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। कोशी, बागमती, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका एक दुई स्थानमा मध्यसम्म वर्षा भइरहेको छ। आज दिउँसो देशभर साधारणतया बादल लाग्नेछ। देशका तराई र पहाडी भूभागका केही स्थानहरूमा हावाहुरीको पनि सम्भावना रहेको छ। सुदूरपश्चिम, कर्णाली र गण्डकी प्रदेशका हिमाली र पहाडी भूभागका थोरै स्थानहरूमा तथा कोशी, बागमती र लुम्बिनी प्रदेशका हिमाली भूभागका एक दुई स्थानमा हल्का वर्षाको सम्भावना रहेको छ।
सरकारले आगामी आर्थिक वर्ष 2083-84 का लागि कुल 21 खर्ब 24 अर्ब 34 करोड बजेट विनियोजन गरेको छ। संघीय संसदको संयुक्त बैठकमा आगामी आर्थिक वर्षको बजेट प्रस्तुत गर्नुहुँदै अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले कुल विनियोजनमध्ये चालुतर्फ 12 खर्ब 70 अर्ब 58 करोड अर्थात् 59.8% बजेट विनियोजन भएको बताउनुभयो। पुँजीगततर्फ 4 खर्ब 31 अर्ब 10 करोड अर्थात् कुल विनियोजनको 20.3% विनियोजन गरिएको छ। वित्तीय व्यवस्थापनतर्फ 4 खर्ब 22 अर्ब 64 करोड अर्थात् कुल विनियोजनको 19.9% विनियोजन गरिएको छ। वित्तीय हस्तान्तरण सम्बन्धी व्यवस्था अनुसार राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्तीय आयोगको सिफारिस अनुसार आगामी आर्थिक वर्ष प्रदेश सरकारका लागि रु 61 अर्ब 50 करोड तथा स्थानीय तहका लागि 90 अर्ब 20 करोड वित्तीय समानीकरण अनुदान समेत उपलब्ध गराइनेछ। सरकारले आगामी आर्थिक वर्षका लागि 21 खर्ब 24 अर्ब 34 करोड बराबरको बजेट प्रस्तुत गरेको हो। आगामी आर्थिक वर्षको बजेटमा कुन आयोजनाका लागि निम्न आयोजनाका विभिन्न आयोजनाका लागि विभिन्न बजेटहरू विनियोजन समेत गरिएर प्राथमिकता दिइएको छ। बाँकीमा भने कुनै पनि ठूला योजना तथा साना योजना परेका छैनन्। सरकारले आगामी आर्थिक वर्षका लागि सिक्टा सिँचाइ आयोजनालाई 2.5 अर्ब भन्दा बढी विनियोजन गर्ने भएको छ। शुक्रबार सार्वजनिक गरेको बजेट भाषणमा सिक्टा सिँचाइ आयोजना अन्तर्गत बाँके पूर्व र पश्चिमतर्फ 5000 हेक्टर जमिनमा थप सिँचाइ सुविधा पुर्याउने उल्लेख छ। यसका लागि 2 अर्ब 55 करोड सरकारले बजेट विनियोजन गरेको छ। दैनिक नेपालगञ्जमा खबर छ।
नेपालगञ्जमा शुक्रबार आयोजित प्रथम मेयर सांस्कृतिक कप 2083 अन्तर्गतको अन्तर्माध्यमिक विद्यालय स्तरीय लोक नृत्य प्रतियोगितामा एन्जल्स मावि नेपालगञ्जले उपाधि जितेको छ। विभिन्न सांस्कृतिक प्रतियोगितामा लगातार उत्कृष्ट प्रदर्शन गर्दै आएको एन्जल्सले यसपटक पनि आफ्नो सांस्कृतिक क्षमता प्रमाणित गर्दै पहिलो स्थान हासिल गरेको हो। नेपालगञ्ज उपमहानगरपालिकासँगको आर्थिक साझेदारीमा बाँके कला केन्द्र नेपालगञ्जको आयोजनामा पहिलो पटक गरिएको सांस्कृतिक प्रतियोगितामा जिल्लाका 12 विद्यालय सहभागी भएका थिए। मौलिक कला, लोक संस्कृति र परम्परागत नृत्यको संरक्षण तथा प्रवर्धन गर्ने उद्देश्यसहित आयोजित प्रतियोगितामा विद्यार्थीहरूले विविध सांस्कृतिक प्रस्तुति दिएका थिए। प्रतियोगितामा एन्जल्स स्कुलका विद्यार्थीहरूले प्रस्तुत गरेको लोकनृत्यले दर्शक र निर्णायक दुवैको ध्यान आकर्षित गरेको थियो।
नेपालगञ्ज उपमहानगरपालिका वडा नम्बर 21 नयाँ बस्ती स्थित एभरेस्ट कास्ट ढोका उद्योगमा भीषण आगलागी भएको छ। हिजो दिउँसो करिब 3 बजे भएको आगलागी मध्यरातिसम्म पनि नियन्त्रण हुन नसकेको जिल्ला प्रहरी कार्यालय बाँकेले जनाएको छ। बाँके र बर्दिया जिल्लाका कम्तीमा दर्जनौं वरुण यन्त्र, स्थानीय तहबाट आएका वरुण यन्त्र, नेपाल प्रहरी, सशस्त्र प्रहरी र स्थानीयको प्रयासमा आगलागी नियन्त्रणको प्रयास भएको जिल्ला प्रहरी कार्यालयले जानकारी दिएको छ। प्रहरीका अनुसार आगलागीका कारण र क्षति विवरण अझै खुलेको छैन। काठ उद्योग भएकाले आगो नियन्त्रण गर्न निकै कठिनाई भएको स्थानीय प्रत्यक्षदर्शीहरूले बताएका छन्।
पढ्दा पढ्दै रोजगारीको अवसर मिल्ने भएपछि प्राविधिक शिक्षा अध्ययनमा विद्यार्थीहरूको आकर्षण बढ्दै गएको छ। पढाइसकेपछि जागिर खोज्न भौतारिनुपर्ने आम युवाको नियति बनिरहँदा प्राविधिक शिक्षा अध्ययन गरेका विद्यार्थीले पढ्दा पढ्दै रोजगारी पाउने भएकाले अध्ययनमा आकर्षण बढ्दै गएको नेपालगञ्ज स्थित भेरी प्राविधिक शिक्षालयकी प्रिन्सिपल आशा कुमारी श्रेष्ठले बताउनुभयो। उहाँका अनुसार पश्चिम नेपालकै प्राविधिक शिक्षाको केन्द्र मानिने यस शिक्षालयमा बाँके र बर्दियाबाट मात्र नभई कर्णाली र सुदूरपश्चिम प्रदेशका पहाडी जिल्लाका विद्यार्थीहरूको ठूलो आकर्षण रहेको छ। प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद सिटिभिटीको मापदण्ड अनुसार भर्ना र छात्रवृत्ति वितरण हुने यस शिक्षालयमा डिप्लोमा र प्रिडिप्लोमा तहमा विद्यार्थीको संख्या उत्साहजनक देखिन्छ। प्री डिप्लोमा तहमा electrical, mechanical, civil, electronic, automobile, ref and AC र सेक्रेटरियल र डिप्लोमा तहमा इलेक्ट्रिकल र मेकानिकल, सिभिल, फार्मेसी र रेडियोग्राफीको कोर्समा पढाइ हुने गरेको छ। भेरी प्राविधिक शिक्षालयको सबैभन्दा बलियो पक्ष भनेको यसको रोजगारमुखी शिक्षा रहेको छ। दैनिक नेपालगञ्जमा खबर छ। पश्चिम डायरीमा पानी नपरेपछि बाँकेका किसान चिन्तित
अब बिउ राख्ने तयारी गर्ने भनेको पानी नपरेको कारणले चाहिँ सबै चुपचापसँग बस्नु भएको छ। अब खेतीपाती गर्नको लागि बिउ राख्ने ठाउँहरू चाहिँ बनाउँदै हुनुहुन्छ।
लगायतका खबर सुनाउन अझै बाँकी नै छन्। तपाईँ कृष्ण सार एफएमको साथमा रहनुहोला।
यो कृष्ण सार एफएम।
94 मेगाहर्ज कृष्णसार जत्तिकै तेज।
विश्रामपछि पश्चिम डायरीमा फेरि स्वागत छ। कृष्णसार एफएम 94 मेगाहर्जको उत्पादन पश्चिम डायरी krishnasarfm.com इन्टरनेटबाट प्रत्यक्ष वा डाउनलोड गरेर पनि सुन्न सकिन्छ। अब रेडियो सामग्री। लामो समयदेखि पानी नपरेका कारण बाँकेका किसानहरू चिन्तित बनेका छन्। आकाशे पानीको भरमा खेती गर्नुपर्ने बाध्यता रहेका यस क्षेत्रमा खडेरीका कारण धानको बिउ राख्ने र खेत जोत्ने जस्ता कामहरू समेत ठप्प भएका छन्। लक्ष्मी तिमिल सेनाको सामग्री।
बाँकेमा 55,826 हेक्टर क्षेत्रफल खेतीयोग्य जमिन छ, तर 50,397 हेक्टर क्षेत्रफलमा मात्र खेती गरिन्छ, जसमध्ये 25,115.30 हेक्टरमा मात्र सिंचाई सुविधा पुगेको छ। बाँकेमा 34,850 हेक्टर क्षेत्रफलमा धान खेती हुँदै आएको छ। बैजनाथ गाउँपालिका वडा नम्बर 8 का किसान सोनु विकका अनुसार सिंचाईको असुविधाका कारण किसानहरू पूर्ण रूपमा वर्षाको पर्खाइमा छन्। सिंचाईका लागि नहरको व्यवस्था नभएका कारण यस क्षेत्रका किसानहरूले जेठ 15 सम्म पनि खेतीको तयारी गर्न सकेका छैनन्। यस्तो खडेरीमा बिउ राखे पनि नउम्रिने डरले किसानहरू हात बाँधेर बस्न बाध्य छन्।
अब बिउ राख्ने तयारी गर्ने भनेको पानी नपरेको कारणले चाहिँ सबै चुपचापसँग बस्नु भएको छ। अब खेतीपाती गर्नको लागि बिउ राख्ने ठाउँहरू चाहिँ बनाउँदै हुनुहुन्छ। अब बनाए पनि अब बिउहरू चाहिँ त्यही 15-25तिर बिउ राखिन्छ होला। जबसम्म एकचोटि पानी पर्दैन तबसम्म त बिउ राख्न पनि गाह्रो छ। तरकारीहरू पनि लगाउनु भएको छ। अब सँगसँगै चाहिँ अब यो बर्खाको लागि चाहिँ अलिकति गाह्रो छ, पानी छैन। पानी नभएको कारणले चाहिँ एकचोटि पानी आयो भने चाहिँ अब जोताउने हुन्थ्यो। अहिले खडेरी परेको कारणले चाहिँ कतै पनि जोताउने केही खेत जोतेको छैन। अब पानी परिसकेपछि मात्रै धानको बिउहरू राख्नेदेखि लिएर खेतहरू जोताउनेदेखि लिएर काम सुचारू होला।
यता खेतीको सिजन नजिकिँदै गर्दा मलको उपलब्धताका विषयमा पनि चासो बढेको छ। कृषि सामग्री कम्पनी लिमिटेड शाखा कार्यालय नेपालगंजका शाखा प्रबन्धक पुष्पराज श्रेष्ठ।
बर्खे सिजनको लागि चाहिँ G2Gबाट ल्याउने कुराहरू माथि सुन्नमा आएको छ क्यारे। अब त्यो विस्तृत कुराहरू त्यति जानकारीमा छैन हामीलाई, पत्र पत्रिका र मिडियामा आएको हिसाबले। अहिले त हामीसँग अब गएको सिजनको बचेको मल हामीसँग छ।
यो मौजदात अहिलेको अवस्थालाई केही हदसम्म पुगे पनि आगामी बर्खे सिजनका लागि पर्याप्त नरहेको प्रबन्धक श्रेष्ठले जानकारी दिनुभयो। अन्तर्राष्ट्रिय स्तरमा इरानको युद्ध र अन्य प्राविधिक कारणले टेन्डर प्रक्रियामा ढिलाइ भइरहेको बुझिएको उहाँको भनाइ छ। सरकारले भारतसँग G2G मार्फत मल ल्याउने पहल गरिरहेको उहाँले बताउनुभयो।
युरिया 507.550 छ, अनि डिएपी 484.300 छ, अनि पोटास 102.4 छ। युरिया डिएपी पोटास नै हो हाम्रो मेन अहिले। अब सरकारबाट पहल भइरहेको छ के अरे, अब यो इरानको युद्ध चलिरहेको हुनाले अब एलसी त खोलेको छ, तर अब त्यहाँ टेन्डरहरू परिरहेका छैन भन्ने सुन्नमा आएको छ क्या अरे। त्यस कारण G2G को कुरा चलेछ, इन्डियासँग ल्याउने कुरा गरेर।
वर्षा भए लगत्तै खेती सुचारू गर्ने योजनामा किसानहरू रहे पनि पानी नपर्दा उनीहरूको उत्पादनमा असर पर्ने देखिएको छ।
पछि अब बाँकी समाचार। भेरी साहित्य समाजले पहिलो पटक नेपालगञ्जमा विद्यालय स्तरीय कविता प्रतियोगिता आयोजना गर्दैछ। समाजका अध्यक्ष इन्द्र बहादुर बस्नेतका अनुसार नेपालगञ्ज उपमहानगरपालिका वडा नम्बर 1 सँगको साझेदारीमा समाजले नगर स्तरीय कविता प्रतियोगिता आयोजना गर्न लागेको हो। तीनवटा छुट्टा छुट्टै खामबाट निकालिने शीर्षकका आधारमा सहभागी तत्कालीन विषयवस्तु अनुसार कविता लेख्नेछन्। समाजका सल्लाहकार डाक्टर हरि तिमल्सिनाले नयाँ पुस्तालाई कविताका विविध पक्षहरूबारे जानकारी दिने र त्यसमा आकर्षण बढाउने उद्देश्यले प्रतियोगितात्मक कार्यक्रम आयोजना गरिएको जानकारी दिनुभएको छ।
बाँके जिल्लाका 6वटा स्थानीय तहको बेरुजु करिब 33 करोड रुपियाँ देखिएको छ। महालेखा परीक्षकको 63औं वार्षिक प्रतिवेदन अनुसार आर्थिक वर्ष 2081-82 को लेखा परीक्षण गर्दा बाँकेका 6 स्थानीय तहको कुल 13 अर्ब 81 करोड 20 लाख 32 हजार रुपियाँको लेखा परीक्षण गरिएकोमा 32 करोड 99 लाख 67 हजार रुपियाँ बेरुजु कायम भएको हो। जिल्लाका 6 स्थानीय तहमध्ये सबैभन्दा बढी बेरुजु प्रतिशत जानकी गाउँपालिकामा देखिएको छ। उक्त गाउँपालिकाको 1 अर्ब 29 करोड 49 लाख 85 हजार रुपियाँको लेखा परीक्षण हुँदा 4 करोड 43 लाख 60 हजार रुपियाँ अर्थात् 3.34% बेरुजु देखिएको छ।
जाजरकोटमा दादुराका बिरामी फेला परेका छन्। भेरी नगरपालिका 11 स्थित जगतीपुर स्वास्थ्य चौकीमा 6 जनाको स्वास्थ्य परीक्षण गर्दा 4 जनामा दादुरा पुष्टि भएको हो। जगतीपुर स्वास्थ्य चौकीमा परीक्षण गरेका 6 जना मध्ये 4 जनामा दादुरा पुष्टि भएको स्वास्थ्य चौकीले जनाएको छ। गाउँमा ज्वरो आउने, टाउको दुख्ने, शरीरमा बिबिरा देखिने, रुगाखोकी लाग्ने तथा आँखामा रातो हुने जस्ता लक्षण देखिएपछि शंकास्पद व्यक्तिहरूको स्वास्थ्य परीक्षण गरिएको थियो।
गणतन्त्र दिवसका अवसरमा बाँकेको खजुरा गाउँपालिका स्थित इलाका प्रहरी कार्यालय धनौलीमा आयोजित निशुल्क स्वास्थ्य शिविरबाट 290 भन्दा बढी बिरामी लाभान्वित भएका छन्। प्रहरी कर्मचारी तथा स्थानीयवासीलाई लक्षित गरी सञ्चालन गरिएको शिविरमा स्वास्थ्य परीक्षण, उपचार तथा परामर्श सेवा प्रदान गरिएको हो। नेपालगञ्ज स्थित लाइफलाइन हस्पिटलको आयोजनामा सम्पन्न शिविरमा करिब 90 जना आँखा सम्बन्धी समस्या भएको बिरामीको आँखा परीक्षण गरिएको थियो भने 85 भन्दा बढी बिरामीको निशुल्क प्रयोगशाला परीक्षण समेत गरिएको आयोजकले जनाएको छ। पश्चिम डायरीमा अन्य खबरहरू सुनाउन अझै बाँकी नै छन्। तपाईँ कृष्णसार एफएमको साथमै रहनुहोला।
यो कृष्णसार एफएम
94 मेगाहर्ज कृष्णसार जत्तिकै तेज।
विश्रामपछि पश्चिम डायरीमा फेरि स्वागत छ। कृष्णसार एफएम 94 मेगाहर्जको उत्पादन पश्चिम डायरी krishnasarfm.com मा इन्टरनेटबाट प्रत्यक्ष वा डाउनलोड गरेर पनि सुन्न सकिन्छ। अब बाँकी समाचार। साहित्यकार कल्पना पौडेल जिज्ञासुको सातौं कृति कविता संग्रह अग्निस्पन्दनको विमोचन तथा विवश आमा गीत सार्वजनिक गरिएको छ। कल्पना फाउन्डेसन नेपालको आयोजनामा भएको कार्यक्रमका बीच फाउन्डेसनकी अध्यक्ष कल्पना पौडेल जिज्ञासु कृति विमोचन गरिएको छ। साहित्यका विविध विधामा कलम चलाउने कल्पना पौडेल जिज्ञासुको यो सातौं कृति अग्निस्पन्दन ऐरावती प्रकाशन काठमाडौँले प्रकाशित गरी बजारमा ल्याएको छ।
साबिक मध्यपश्चिम क्षेत्रीय खेलकुद विकास समिति नेपालगञ्जले लुम्बिनी प्रदेश सरकारसँग खेलकुदका भौतिक पूर्वाधार निर्माण तथा संरक्षणका लागि बजेट माग गरेको छ। समितिका कार्यालय प्रमुख महेश चन्दको नेतृत्वमा गएको टोलीले लुम्बिनी प्रदेश सरकारका युवा तथा खेलकुद मन्त्री सन्तोष पाण्डेलाई भेट गरी खेलकुद पूर्वाधार निर्माण तथा संरक्षणका लागि आवश्यक बजेट उपलब्ध गराउन आग्रह गरेको समितिका प्राविधिक सल्लाहकार फरमान अली सिद्दिकी सोनुले जानकारी दिनुभयो। उहाँका अनुसार नेपालगञ्जमा अझै धेरै खेलकुद पूर्वाधार निर्माण गर्नुपर्ने आवश्यकता रहेको छ। यस अघि निर्माण गरिएका 1 अर्ब रुपियाँभन्दा बढी लागतका पूर्वाधारको संरक्षण समेत आवश्यक रहेकाले मन्त्रालयसँग बजेट माग गरिएको हो।
हिजो जेठ 15 गते नेपालमा गणतन्त्र स्थापना भएको 2 दशक पुग्यो। भौगोलिक दूरीले केन्द्रीय राजधानीभन्दा निकै टाढा रोग, भोक र अशिक्षाले मानव सूचकाङ्कमा सबभन्दा पछाडि परेको कर्णाली क्षेत्रलाई तत्कालीन व्यवस्थाले सोचे जस्तो उकास्न सकेन। माओवादी सशस्त्र द्वन्द्वको 62-63 को जनआन्दोलनपछि मुलुक सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा प्रवेश गर्यो। आफ्नो कानुन आफै बनाउने, आफ्नै विकास आफै गर्ने मूल ध्येयका साथ गणतन्त्रमा कर्णाली जस्तो पिछडिएको र दुर्गमका लागि केही नभएको ठाउँमा पक्कै केही भएको अनुभूति समेत भएको छ। मुलुकमा गणतन्त्रको 2 दशकको अवधिमा आशा गरे जति हुन नसके पनि विगतको तुलनामा विकासको यात्रामा लम्किँदै गरेको अनुभव कर्णालीका बासिन्दाले महसुस गरेका छन्। गोरखापत्र अनलाइनमा खबर छ।
बाँकेमा 105 दिनको अवधिमा भएका सवारी दुर्घटनामा 16 जनाको मृत्यु भएको छ। जिल्ला ट्राफिक प्रहरी कार्यालय बाँकेका अनुसार चालु आर्थिक वर्ष 2082-83 को फागुनदेखि जेठ 14 गतेसम्म जिल्लामा 16वटा सवारी दुर्घटना हुँदा 16 जनाले ज्यान गुमाएका हुन्।
बाँकी राप्ती सोनारी गाउँपालिकाका कर्मचारीहरूले गाउँपालिका कार्यालयभित्र कर्मचारीमाथि भएको दुर्व्यवहार तथा धम्कीपूर्ण गतिविधिप्रति गम्भीर ध्यानाकर्षण भएको जनाउँदै गाउँपालिका अध्यक्षलाई ज्ञापन पत्र बुझाएका छन्। जेठ 13 गते बुधबार दिउँसो करिब 3 बजे केही व्यक्तिहरू हुलहुज्जत सहित गाउँ कार्यपालिकाको कार्यालय अगैयामा प्रवेश गरी कार्यालयमा कार्यरत कर्मचारीमाथि दुर्व्यवहार गर्नुको साथै नियमित काम कारवाहीमा अवरोध सिर्जना गरेको घटनामा कर्मचारीले असुरक्षित महसुस गरेको भन्दै अध्यक्ष समक्ष ज्ञापन पत्र बुझाएका छन्।
बर्दियाको मधुबन गुलरिया नगरपालिका तथा बढेताल गाउँपालिकामा अध्ययनरत विद्यार्थीहरूलाई शैक्षिक सहयोग सामग्री वितरण गरिएको छ। बाँके युनेस्को क्लबले प्लान इन्टरनेसनल नेपालको साझेदारीमा उपरोक्त पालिकाका विभिन्न विद्यालयमा अध्ययनरत प्रायोजित तथा आर्थिक रूपमा कमजोर अवस्थाका बालबालिकाहरूको शैक्षिक गुणस्तर बढाउन उनीहरूलाई आवश्यक शैक्षिक सामग्री वितरण गरिएको हो। पैरवी.कममा खबर छ।
यिनै खबरसँगै बिहान 6:30 बजेको पश्चिम डायरी सकियो। बिदा माग्नु अघि मुख्य मुख्य खबरका शीर्षकहरू फेरि एकपल्ट।
आगामी आर्थिक वर्ष 2082-83 को 21 आगामी आर्थिक वर्ष 2083-84 को 21 खर्ब 24 अर्ब बढी बजेट सार्वजनिक। बाँकेमा कुनै पनि योजना परेन। सिक्टा सिँचाइ आयोजनामा मात्र 2.5 अर्ब बजेट थप।
नेपालगञ्ज एभरेस्ट ढोका उद्योगमा भीषण आग लागि बाँकेका 6 स्थानीय तहमा करिब 33 करोड बढी बेरुजु।
प्राविधिक शिक्षातर्फ विद्यार्थीको आकर्षण बढ्दो। जाजरकोटमा 4 जनामा दादुरा पुष्टि। बाँकेको खजुरामा निशुल्क स्वास्थ्य शिविर 290 जना बढीले सेवा लिए।
र नेपालगञ्ज विद्यालय स्तरीय आज कविता प्रतियोगिता हुँदै नेपालगञ्ज प्रथम मेयर सांस्कृतिक कपको उपाधि एन्जल्स स्कुलले हात पार्यो। हवस् त पश्चिम डायरीका प्राविधिक साथी नरेन्द्रसँगै सावित्री र म राकेश पनि बिदा हुन्छौँ। आज जेठ 16 गते शनिबार 30 मे को दिन सबैका लागि शुभ रहोस्। नमस्कार।